ल यो त यहाँ पो रहेछ त, बिच आएर बसेको रहेछ त। अनि तँलाई मैले घरमा कति कति खोज्यो, स्कुल जानु पर्दैन तँलाई?
आहा, म त जाँदिनँ, पठाउनु तपाईँकै छोरीलाई। यस्तै हो भने तेरो जिन्दगी कुन चाहिँ होटलमा भाडा मलेर जान्छ?
त्यही त भनेको नानी, यसको जिन्दगी पनि त्यत्तिकै जाने भयो।
स्कुल गएर को ठुलो मान्छे बनाएको छ र? म त नेता बन्ने हो। ए बसी बसी खान पाउँछ।
होइन, तँलाई यो खुरापाती कुराहरू चाहिँ कसले सिकाउँछ भन त लो?
ऊ त्यो गाई चराउने आमाले भनेको नि, म त ठुलो भएपछि नेता हुन्छु रे। इस मन्दस नेता। दुई चार केही गफ लगाइदिएको थिएँ, प्यात्तै झार्यो।
ल यो पनि दुनियाँको हावादारी कुरा सुनेछस् बसेछस्, पढेको भए पो ठुलो मान्छे बन्छस् त।
ल भन्नुहोस् त, स्कुल गएर के हुन्छ?
होइन नि छोरी, स्कुल गएपछि धेरै पढिन्छ, राम्रो जागिर पाइन्छ, त्यही माथि अझ ठाउँलाई पनि धेरै पढ्नुपर्छ, दिमाग लाउनुपर्छ।
धेरै कमाएर के गर्नु यो दुई दिनको जिन्दगीमा?
ल यो पनि के भन्छ भन्छ, राम्रो पढेर ठुलो जागिर गरेको भए पो पछि बुढेसकालमा सुख पाउँछेस्, बसी बसी खान पाइन्छस्।
ए अहिले मैले के गरिरहेको छ र? सुती सुती त खाएको छु नि।
यस्तासँग कुरा गरेर के समय बिगार्नु, जाउँ नानी, म ढिलो भयो। कहाँ गएछ यो?
दिने एउटा म पनि खान्छु क्या। मेरो सट्टा नि तपाईँ नै जानु ल, बुढेसकालमा बसी बसी पाउँछ नि त। कि तपाईँ नै आउनुहोस्, यसो गफ गरौँ।
कैसा लगा मेरा मजाक?
नानीहरूको भिडियो त हजुरहरूले पक्कै पनि मन पराउनुहुन्छ, किनकि मलाई पनि आनन्द लाग्छ क्या नानीहरूको भिडियो एडिट गर्दाखेरि। म एक्लै हुन्छु क्या एडिट गर्दाखेरि, अनि एक्लै हाँसिराखेको हुन्छु क्या, रमाइलो लाग्छ क्या। हुन नि हो, अब अहिले सबैजना दुखी छ क्या, सबैको आफ्नै पीडाहरू छ। त्यो पीडामाथि झन् पीडा थप्दाखेरि झन् दिक्क लाग्ने क्या। हेरुन्जेल चाहिँ मजा आइरहेको हुन्छ, अनि फेरि त्यो हेर्न छोडेपछि फेरि आफ्नो पीडा सम्झिन थाल्छ क्या। पहिला चाहिँ हप्तै पछि आउँथ्यो, अहिले चाहिँ 2 हप्तामा एउटा। अहिले चाहिँ हामीले अलिक कमेडीतिर लिएर गएका छौँ। कमी कमजोरीहरू के के हुन्छ भेटाउनुहुन्छ भनिदिनु होला। अब हामीलाई अब सुधार्ने मौकाहरू पाउँछौँ होइन, सबैले जानेर आएको हुँदैन। अब बिचबिचमा थोरै थोरै नजानी नजानी पनि बिग्रिरहेको हुन्छ होइन, त्यस्ताहरूलाई सुधार्ने मौका पाउँछौँ होइन। त्यही भएर कमी कमजोरीहरू भेटाउनु भयो भने भनिदिनु होला। फुर्सदको समय मिलाएर यसो बेला बेलामा हेरिदिनु होला, माया गरिदिनु होला। नमस्कार।